ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
हुन्छ, जय मसीह सबैजनालाई। प्रभु येशू ख्रीष्टको नाउँमा हामी फेरि तपाईँहरूको नजिकै हामी पडकास्ट लिएर आएका छौँ। अनि आजको वचनले हामी साँच्चै पनि परमेश्वरको वचनका केही कुराहरू हामी आफ्नो आत्मालाई, आफ्नो हृदयको लागि हामी भर्नेछौँ। अनि आशा छ गएको एपिसोडहरू सुनेर यहाँहरू सबैजना केही आशिषहरू पाइराख्नु भएको छ भने कतिलाई प्रश्न अनि जिज्ञासाहरू पनि सायद मनमा उठेको हुनसक्छ। त्यो अवस्थामा तपाईँहरूले कमेन्टमा हामीलाई चाहिँ सजेसन दिन सक्नुहुनेछ। आजको वचन हामी अधिकांश अहिले नेपाल अनि विश्वभर हामी हेर्छौँ भने मानिसहरूको जीवन अनि मानिसहरूको लक्ष्य र मानिसहरूको सोचाइमा धेरै नै आकाश पातालको फरक हामी देख्न सक्छौँ। र ती फराकिलोपनतालाई, ती गहिराई, ती मानवीय फराकिलोपनतालाई आज सृष्टिकर्ता परमेश्वरले कसरी फेरि हामीलाई उहाँले एक गराउन चाहनुहुन्छ र हाम्रो हृदयलाई कसरी उहाँले फेरि पनि निको पार्न चाहनुहुन्छ, हामी आजको वचनलाई हेर्नेछौँ। आजको वचनको विषय बाइबलले गरिबमा समृद्धि र गरिबीको विषयमा के बताउँछ, बाइबलले समृद्धि र गरिबीको विषयमा के बताउँछ, आज हामी यो विषयमा सिक्नेछौँ। वास्तवमा परमेश्वरले संसारलाई सृष्टि गर्नुहुँदा उहाँले पृथ्वी मानिसको अधीनमा उहाँले सुम्पिदिनु भएको थियो आदम र हब्बालाई। तर जब उनीहरूको जीवनमा पाप प्रवेश भयो तब परमेश्वरको सबै अधिकार उनीहरूबाट वञ्चित भएका हामी देख्न सक्छौँ। अनि जब परमेश्वरसँगको सम्बन्ध वञ्चित भयो त्यसपछि कति कुराहरू पनि उनीहरूको जीवनबाट गुमाएको छ र परमेश्वरले ती कुराहरूबाट अलग पारिदिनु भएको छ। तर पनि परमेश्वर चाहिँ अति नै अनुग्रही, दयामा धनवान परमेश्वरले आफूले सृष्टि गर्नुभएको मानिसलाई कहिले पनि त्याग्नु भएन, कहिले पनि अफाल्नु भएन। उहाँले सधैँ प्रेम गरि नै रहनु भएको छ। त आज हामीले चाहिँ यो संसारलाई अब हेर्ने क्रममा मानिस जब पतन भइसकेपछि उनीहरूले कसरी प्रभुको अस्तित्वलाई अनि ईश्वरत्वलाई उनीहरूले बुझ्न सकेनन् अनि प्रभुदेखि टाढा भए अनि मानिसहरूको हृदयभित्र पापको प्रवेश भएको कारणले आज मानिसहरूले साँचो ईश्वरलाई भन्दा पनि यो संसारका समृद्धि अनि सफलता र धनहरूलाई अब ईश्वर मान्न थालेको हामी कतै कतै देख्न सक्छौँ। त आज हामीले बाइबलले समृद्धि र गरिबीको बारेमा के बताउँदछ र यो शिक्षा, यो विषयले आज मण्डलीभित्र परमेश्वरका पवित्र जनहरूलाई कस्तो किसिमको सान्त्वना हामी पाउन सक्छौँ भन्ने कुरा हामी हेर्नेछौँ। हामीले थाहा छ कि चर्च अथवा मण्डली एउटा सबै मानिसहरूको लागि परमेश्वरले बनाउनु भएको एउटा उहाँको शरीरलाई पूर्ण रूपता दिने एउटा माध्यम हो, एउटा ठाउँ हो, जहाँ परमेश्वरले चाहिँ धेरै मानिसहरूलाई उहाँले बोलाउनु भएको छ। मुक्ति नपाएकाहरू र परमेश्वरदेखि बिराना भएकाहरूलाई आज मण्डलीमा उहाँले बोलाउनु भएको छ। मण्डली परमेश्वरको राज्यको प्रचार गरिने ठाउँ, सुसमाचारलाई वृद्धि गर्ने ठाउँ र मानिसहरूको हृदयभित्र परमेश्वरको वचनले भरिने ठाउँ नै मण्डली हो। अनि मण्डली चाहिँ एउटा परमेश्वरले एउटा माध्यमद्वारा हामी भेला हुनको लागि उहाँले दिनुभयो। त आज मण्डलीभित्र कयौँ पटक हामीले परमेश्वरको सेवाकाई गर्दै जाँदाखेरि समय र परिस्थितिले आज धेरै मानिसहरूलाई धेरै प्रश्नहरू मनमा हालिदिएको छ। किनभने जति हामी संसारमा जिउँदै जान्छौँ अनि परमेश्वरको वचन यूहन्ना 16 अध्यायको 33 पदले यो बताइएको छ कि संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछन्, तर साहस गर, मैले संसारलाई जितेको छु। हेर्नुहोस् त, आज प्रिय विश्वासीजन, हामीलाई यो संसारमा जति वर्ष बाँच्छौँ, जति दिन बस्छौँ, परमेश्वरले भन्नुभएको छ यो संसार चाहिँ स्वर्गमा जाने मानिसहरूको लागि सङ्घर्षपूर्ण जीवन छ। हामी विभिन्न कुराहरूमा स्ट्रगल गरेर जिउनु पर्ने हुन्छ। स्वास्थ्यमा, ज्ञान र बुद्धिमा, अनि धन र सम्पत्तिमा, गरिबीमा, यस्ता धेरै कुराहरूमा सङ्घर्ष गर्दै जिउनु पर्ने हुन्छ। अनि आज परमेश्वरले चाहिँ उहाँको राज्यभित्र कुनै पनि पक्षपात हुने छैन, कुनै पनि पक्षपात छैन भन्ने कुरा उहाँले बताउनलाई आज समृद्धि र गरिबीको बारेमा बाइबलमा राम्रोसँग बताइएको छ। अनि अर्को कुरा, जब हामी मण्डली भन्ने बित्तिकै मण्डलीभित्र सबै किसिमका मानिसहरू हामी प्रवेश गरेको हामी देख्न सक्छौँ। किनभने परमेश्वरले भन्नुभयो कि मेरो राज्यमा, मेरो घरमा सबै जातिहरूको लागि प्रार्थनाको घर कहलाइनेछन्, हैन? त्यसकारण आज धेरै मण्डलीहरूमा विभिन्न किसिमका मानिसहरू, अग्ला होचा, काला गोरा, हैन, अनि धनी गरिब सबै मानिसहरू चाहिँ परमेश्वरको मण्डलीमा आउने गरेको हामी पाउँछौँ। किनभने मानिसहरूले थाहा छ कि जब म जतिसुकै धनी भए तापनि मेरो मनभित्र यदि अनन्त जीवनको कुराहरू छैन भने म गरिबमा छु। अनि एउटा गरिबले पनि यो कुरा बुझ्नुपर्छन् कि साँच्चै मेरो सङ्कष्टमा, मेरो वेदनामा, मेरो चाहिँ नि चूर्ण हृदय भएको अवस्थामा मेरो लागि ईश्वरको बाणी अथवा उत्साहपूर्ण वचनको खाँचो छ। भनेपछि यहाँ परमेश्वरको वचनले दुवैतर्फ दुवै व्यक्तिलाई उत्तिकै काम गरेको हामी पाउँछौँ। त्यसकारण परमेश्वरको वचनले भनेको छ कि मेरो वचन चाहिँ एउटा जिउँदो पानीको मुहान हो, जसको हृदयभित्र सुक्खा यस संसारका सबै कुराहरूले गर्दा त्यो मानिस यदि हरेस खाएको छ, जीवनदेखि हार खाएको छ भने बाइबलमा लेखिएको येशू ख्रीष्टको एक एक वचनले त्यो मानिसको हृदयलाई जीवन र अनन्ततामा डोर्याउँदछ। अनि हामीलाई सधैँभरि एउटा उदाहरण हामी देख्न सक्छौँ कि जब एउटा स्त्री पानीको प्यासको खोजाइमा जब याकुबको इनारमा आइपुग्छन् र त्यहाँ उनले त्यो पानी नभेटाउँदा, भेटाउन नसक्दा अनि प्रभुले भन्नुहुन्छ, तिमीले मैले दिने पानी पियो भने तिमी अनन्तसम्म उम्रिरहने पानीको मुहान तिमीमा बल्झनेछन्, उम्रिरहनेछन्। अनि आज प्रभुले हामीलाई यही वचन, यही शिक्षा सिकाउनलाई आज उहाँले हामीलाई मण्डलीमा हामीलाई उहाँले भेला गर्नुभएको छ। अनि हामीले इतिहासमा हेर्छौँ भने समृद्धिको बारेमा हेर्छौँ भने धेरै पटक आजभोलि नेपाली मण्डलीहरूमा क्रिस्चियन हुनु भनेको एकदमै समृद्धि हुनु, एकदमै धनाढ्य हुनु र सम्पन्नतामा जिउनु भनिकन सिकाउने एउटा समूह पनि पाउँछौँ भने अर्को समूह चाहिँ क्रिस्चियन हुनु भनेको एकदमै गरिबी हुनु अनि सबै कुराहरू रित्तिएर हामी जिउनु, सबै कुराबाट हामी वञ्चित भएर जिउनु, यो किसिमको पनि समूह हामी मण्डलीमा पाउँछौँ। तर आज बाइबलले हामीलाई समृद्धिको विषयमा र गरिबीको विषयमा कस्तो खालको शिक्षा उहाँले दिन चाहनुभएको छ र जुन शिक्षाले आज हामी समृद्धि र गरिबी पनि एउटा परमेश्वरको राज्यमा हामी बराबर छौँ भन्ने कुराको प्रमाणित आज हामी हेर्नेछौँ। संसारका मान्छेहरूले धनको बारेमा आफै आफ्नै विचार र विश्लेषण गर्ने गर्दछन्, जसको नतिजा आज विमेलता अनि झगडा र होडबाजी सुरु भएको र देख्न सक्छौँ। मानिसमा पाप प्रवेश हुने बित्तिकै आफैमा अपुगपन्ता र कमीको महसुस भएको हामी देख्न सक्छौँ। जस्तै उदाहरणको लागि आदम र हव्वाले जब पाप गरे, उनीहरूले आफूमा एउटा कुराको कमी देखे कि अब हामी त नाङ्गा रहेछौँ, हामी नाङ्गा रहेछौँ र हामीलाई अब वस्त्रको खाँचो छ भन्ने कुरा उनीहरूले कमीको महसुस उनीहरूले देख्न थाले। जबसम्म पाप गरेको थिएनन् त्यहाँ कुनै पनि कमीको अभाव थिएन, तर जब उनीहरूले पापमा फसे तब उनीहरूको शरीरमा वस्त्र छैन, उनीहरू त नग्नतामा रहेछ भन्ने कुराको कमी देख्न थाले। त्यसकारण आज प्रिय विश्वासीजन, हामीलाई परमेश्वरले वचनद्वारा आज यो उत्साह दिन चाहनुहुन्छ कि हामी यो संसारमा किन जिउँछौँ, हामी यो संसारमा जिउनुको उद्देश्य के हो र हामी किन जिउनु पर्छ भन्ने वचनको उत्साहले आज हामीलाई उहाँले प्रेरणा दिनुहुन्छ। धेरै मानिसहरूको विचार आज संसारमा यति धेरै भइसकेको छन् कि अब हामी समृद्धि बिना, धनाढ्य बिना हामी जिउन सक्दैनौँ भन्ने एउटा सिद्धान्त, एउटा विचार पनि मानिसहरूको मस्तिष्कमा पसिसकेको छ, जसले गर्दाखेरि अब एउटा मानिसले अर्को मानिसलाई हेर्ने दृष्टिकोण निकै नै फरक हुन थालेको छ, भिन्नता देखिएको छ। एउटा उदाहरण दिन चाहन्छु, मानिसहरूलाई समृद्धिले कस्तो खालको अवस्थामा पुर्याउँदछ र समृद्धि हुनु के हो र समृद्धि हुनु भनेको पाप हो भन्ने कुरामा हामी हेर्नेछौँ। अब त्योभन्दा अगाडि हामी केही उदाहरणहरू बाइबलका धनाढ्य व्यक्तिहरूलाई हामी हेर्नेछौँ। पहिलो धनाढ्य व्यक्ति अब्राहमलाई हामी हेर्न सक्छौँ। बाइबलमा अब्राहम यति धनाढ्य व्यक्ति हुनुहुन्थ्यो कि उनको गाईबस्तु, भेडा बाख्रा अनगिन्ती जुन चढाउनको लागि चाहिँ अब्राहमले आफ्ना गोठालाहरू र दासहरूलाई ज्यालामा दिने गर्दथ्यो। परमेश्वरले त्यो अब्राहमलाई यति ठुलो, यति प्रसिद्ध धनाढ्य बनाउनु भयो कि उनलाई कुनै पनि कुराको अभाव थिएन। त्यसैगरी दाउद राजा, जो चाहिँ इजरायलको राजा दाउद राजा, जसले इजरायलीहरूको सिंहासनमाथि राज्य गर्ने ठुलो परमेश्वरले आशिष दिनुभएको थियो। अनि सुलेमान राजा, जुन सुलेमानको समयमा चाँदीहरू एउटा ढुङ्गा सरह गनिन्थ्यो, जुन चाहिँ यति धेरै समृद्धि र यति धेरै धनाढ्यले भरिएको सुलेमान, उनलाई पनि परमेश्वरले धेरै आशिष र धेरै प्रशस्तता दिनुभयो। अनि आज प्रियहरू, हामीले परमेश्वरमा आइसकेपछि हामी पनि अब्राहम जस्तै, दाउद जस्तै र सुलेमान जस्तै हामी धनाढ्य हुनुपर्छ भन्ने विचार राख्नु के बाइबलीय सङ्गत मिल्छ? आज तपाईँहरू मेरो लागि चाहिँ एउटा प्रश्न हो। यी व्यक्तिहरूको पदलाई लिएर प्रभुमा आउने विश्वासीहरूमा पनि यसरी नै हामी धनी हुनुपर्छ भन्ने विचार राख्यो भने विश्वासीमा कस्तो प्रभाव पर्न सक्ला? हामीलाई लाग्छ, मलाई लाग्छ कि हामी साँच्चै पनि बुझ्न सक्छौँ कि मण्डलीमा ठुलो खाडल, भेदभावको खाडल अनि असक्षमताको खाडल हामी त्यहाँ भेटाउन सक्छौँ, जुन चाहिँ परमेश्वरको दृष्टिमा र बाइबली सुसमाचारको नजरमा त्यो चाहिँ एकदमै मेल नखाने सुसमाचार हुन जान्छ। त्यसै कारण आज मण्डलीमा धनी हुनुको परिभाषा परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर बुझ्दा मात्र मनमा आनन्दको महसुस हामी गर्न सक्छौँ। तर प्रभुलाई पन्छ्याएर संसारको बुद्धिमा, मानिसहरूको ज्ञानमा धनाढ्य र गरिबीपनको व्याख्या हामी गर्यौँ भनेदेखि त्यहाँ चाहिँ ठुलो समस्या आउनेछन्, मण्डलीमा ठुलो विभाजन ल्याउनेछन् र परमेश्वरको जनहरूप्रति परमेश्वरको पवित्र आत्माको कार्यहरू कमी हुनेछन्। याकुबको पुस्तक हामी 4 अध्यायको 1 पदमा हामी हेर्नेछौँ। याकुबको पुस्तक 4 अध्यायको 1 पदमा, तिमीहरूको बीचमा लडाईँ र झगडाहरू कहाँबाट आउँछन्? के तिमीहरूका अङ्ग अङ्गमा लडाईँ गर्ने तिमीहरूका सुख विलासहरूबाट होइन र? हेर्नुहोस् त, अब याकुबले संसारको मित्रता, संसारसँग मित्रता नलाउने सम्बन्धमा यी कुराहरू याकुबले बताएका छन्। यहाँ भनेको छ कि तिमीहरूको बीचमा लडाईँ र झगडाहरू कहाँबाट आउँछन्? के तिमीहरूका अङ्ग अङ्गमा लडाईँ गर्ने तिमीहरूका सुख विलासहरूबाट होइन र? हेर्नुहोस् त, जब पनि हामी क्रिस्चियन हुनु भनेको एकदमै धनी हुनु, समृद्धिमा जिउनु र सबै मानिसहरूले उछिनेर म अगाडि बढ्नु भन्ने विचारले हामी क्रिस्चियन जीवन जिउन थाल्यो भने त्यहाँ पनि एउटा विश्वासीलाई हृदयमा स्वर्गीय शान्ति मिल्दैन भने अर्को चाहिँ म क्रिस्चियन हुनु भनेको एकदमै म गरिबी भएर जिउनु, अभावमा जिउनु, जस्तोसुकै भए तापनि एउटा लाजरस जस्तै खसेको, एउटा मालिकले खसेको टुक्रा टाक्री खाएर जिउनु क्रिस्चियन जीवन भनेर व्याख्या गरेर जिउनु पनि त्यो पनि एउटा बाइबलले नहुन सक्छ। किनभने त्यहाँ पनि एउटा ईश्वरीय स्वर्गीय आनन्द हाम्रो हृदयभित्र हामी पाउन सक्दैनौँ। त परमेश्वरले आज तपाईँ र मलाई समृद्धि र गरिबीको विषयमा चाहिँ के कुरा बताइएको छ भने, जसरी एउटा फुल बारीमा, बगैँचामा विभिन्न किसिमका फुलहरू फलेको हुन्छ, फुलेको हुन्छ, त्यो फुलहरूले सजिएको त्यो बगैँचालाई एक एक फुलद्वारा नै त्यो राम्रो र सुन्दर बनेको हुन्छ। धनाढ्य भएर मात्रै पनि मण्डली परमेश्वरको राज्य वृद्धि हुने होइन र गरिबी मात्रै भएर पनि परमेश्वरको राज्य वृद्धि हुने होइन। तर परमेश्वरले हामीलाई जुन जुन स्थानमा, जुन जुन योग्यतामा राख्नुभयो त्यसैमा हामी चाहिँ वृद्धि हुँदै परमेश्वरको महिमा गर्दै जिउनु चाहिँ एउटा परमेश्वरको राज्यको एउटा सुसमाचारको शक्ति र सामर्थ्य हुन जान्छ। अनि याकुब 3 अध्यायको 17 पदमा अझै यसरी बताइएको छ, 3:17 तर जुन बुद्धि माथिबाट आउँछ त्यो पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छन्। हेर्नुहोस् त, स्वर्गबाट आउने बुद्धिले चाहिँ नि एउटा धनी व्यक्तिलाई पनि उसको धनमा कहिले पनि घमण्ड गराउँदैन। अनि स्वर्गबाट आउने बुद्धिले एउटा गरिब विश्वासीलाई पनि ऊ गरिब भएको खण्डमा ऊ कहिले पनि आफूलाई एक किसिमको कमजोरीपना र दरिद्रतामा उसले राख्दैन, किनभने उसलाई थाहा हुन्छ कि म चाहिँ परमेश्वरको बहुमूल्य सुसमाचारले बचाइएको मान्छे हुँ म, अनि उहाँको वचनद्वारा नै मैले जीवन पाएको छु भन्ने कुराको भित्र त्यो स्वर्गीय माथिबाटको बुद्धिले चाहिँ त्यो सिद्धान्त त्यो अवस्थामा पुर्याउँदछ। त्यसकारण अन्तमा हामी यही भन्न चाहन्छौँ कि परमेश्वरको राज्यमा धनको बढी बयान गर्न आत्मिकी होइन, किनकि धनको कुरामा शैतान विश्वासको हृदयभित्र पस्न छिट्टो सजिलो हुन्छ। किनकि मत्ती 4:8 पदमा हामी हेर्छौँ भने त्यहाँ शैतानको एउटा ठुलो हतियार पनि हामी भेट्टाउन सक्छौँ। हामी त्यो कुरालाई हेर्नेछौँ। मत्ती 4:8मा, मत्ती 4 अध्यायको 8 पदमा, फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सारा राज्यहरू र तिनीहरूको गौरव देखायो। अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। हेर्नुहोस् त प्रिय विश्वासीजन, आज परमेश्वर येशू ख्रीष्ट स्वयंलाई पनि शैतानले कुन कुरामा लडाउन गिराउन खोजे त भने संसारका राज्यहरू देखाएर। हेर्नुहोस् त, संसारको राज्य देख्नुमा यति ठुलो शक्ति लुकेको छ, जुन शक्तिमा आज धेरै परमेश्वरका जनहरूलाई शैतानले फसाउन चाहन्छन्। बाइबलमा पनि धेरै यस्ता व्यक्तिहरू छन् जो चाहिँ संसारका धन र सम्पत्तिलाई हेरेर उनीहरूले आफ्नो विश्वासलाई गुमाएको छ। त्यसकारण शैतानलाई एउटा विश्वासी, एउटा आत्मिकी व्यक्तिलाई परमेश्वरदेखि टाढा लैजानको लागि उसलाई छिट्टो उसको हतियार भनेको समृद्धि र धनाढ्य हो, जुन कुरा चाहिँ परमेश्वरको वचनको विपरीतमा यदि हामी त्यो अवस्थामा उभिएका छौँ भने। त्यसकारण आज हामीले यो कुरा पनि बुझ्नुपर्छ कि संसारमा धनाढ्य हुनु अनि धेरै व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ एलन मास्क अनि बिल गेट्स र विनोद चौधरी, जहाँ चाहिँ नेपालको एउटा वाइवाई चौचौको एकदमै ठुलो धनाढ्य व्यक्ति हुनुहुन्छ। अनि उहाँको जीवनबाट पनि मैले एउटा सानो गवाईद्वारा मैले यो एउटा सुनेको थिएँ। उहाँ संसारकै धनी व्यक्ति भए तापनि उहाँले एउटा प्रश्न गरियो कि तपाईँसँग यति धेरै सम्पत्ति छन्, के तपाईँले त्यो धनले आनन्द मिल्छ? उहाँको प्रश्न उत्तरमा उहाँले भन्नुभयो कि धनले मान्छेलाई शान्ति र आनन्द दिँदैन, आवश्यकता र भौतिक कुरा पुरा हुँदछ, तर आनन्द त आफूमा जे छ त्यो कुरामा नै आनन्द छ भन्ने कुराको उनको गवाई सुन्न पाएको थिएँ। त्यसकारण अन्तमा हामीले यो कुरा बुझ्नुपर्छ कि धन बढ्दा शत्रु पनि बढ्छ अनि धन घट्यो भने आफन्त पनि घट्छ। यी दुई कुरोलाई जब हामी मिलाएर एउटा इसाई जीवन जिउँछौँ तब मात्रै हामीले परमेश्वरको उपस्थिति, उहाँको महिमा मण्डलीमा र व्यक्तिगत जीवनमा हामी भेटाउन सक्छौँ। त्यसकारण धन हुनेले प्रशस्त धनमा जब हामी घमण्ड गर्छौँ र गरिब भएको कारणले हामी गरिब आफूमा एकदमै दरिद्र सोच्छौँ, त्यहाँ पनि परमेश्वर खुसी हुनुहुन्न। किनभने उहाँले हामीलाई भौतिक र सांसारिक कुराहरूद्वारा तपाईँ र मेरो उहाँले निर्धारण गर्नुहुन्न, तर तपाईँ र म चाहिँ बाइबलमा विश्वास गरेको कारणले उहाँमा हामी को हौँ अनि उहाँमा हामी कस्तो अधिकार पाएका छौँ त्यो कुराले निर्धारण गर्दछ। हुन्छ, आजको यो छोटो वचन पहिलो भागलाई हामी यति नै गर्नेछौँ। आगामी हप्ताहरूमा फेरि यसको दोस्रो भाग हामी मौका मिलेछ भने फेरि पनि हामी अगाडि बढ्नेछौँ। र आजको वचन चाहिँ बाइबलले समृद्धि र गरिबीको विषयमा के बताएको छ अनि यसको केही थोरै हामीले समानता हेऱ्यौँ कि प्रभुको राज्यमा सबभन्दा ठुलो भनेको आफूभित्रको सन्तुष्टि र धनाढ्यले धनमा घमण्ड नगर्नु र गरिबीले आफूलाई गरिबी भएको कारणमा आफूलाई दरिद्रता नसोच्नु चाहिँ परमेश्वरको राज्यमा चाहिँ सबभन्दा ठुलो आशिष चाहिँ त्यही नै हो भन्ने कुरा आजको वचनबाट यहाँले सुन्नुभएको छ, सुनिदिनु भएको छ। धन्यवाद। यहाँले सब छुट्टिन्छौँ। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।
आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।